नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालबीच लामो समयदेखि सम्बन्ध चाहिँ उतार चढावपूर्ण रहँदै आएको छ। अहिले एउटै समीकरणमा भएर सत्ता सञ्चालन गरिरहँदा दुई नेताहरूको बीचमा दूरी बढ्न थालेको हो कि भन्ने चर्चा बाहिर छ। त्यस्तै खालका केही घटनाक्रमहरूले समेत त्यस्तो देखाएका छन्। यद्यपि बाहिर ती चर्चाहरू आइरहँदा सत्ता समीकरणमै रहेका दल, खास गरी नेकपा एमालेका नेतालाई त्यो कस्तो लाग्छ? सरकार, सत्ता समीकरण अनि नेकपा एमालेका कुरा गर्नेछौँ आज हामी। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता माधव ढुङ्गेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति तपाईँहरूकै पार्टीको कुराहरू, तपाईँहरूको जिल्ला अधिवेशन सकिने क्रममै छन् है?
जिल्ला अधिवेशन अहिले प्रदेश अधिवेशन त हामीले पहिल्यै सकिसकेका थियौँ। यो वर्ष हाम्रो पार्टीको अधिवेशनको वर्ष हो। हामीले अघिल्लो पार्टीको महाधिवेशन र चुनाव पछाडि एउटा हामीले मिसन ग्रासरुट सञ्चालन गऱ्यौँ र त्योबाट पार्टी सदस्यता भएको जिगज्यागिङपनलाई हामीले क्लियरेन्स गऱ्यौँ। नेता र कार्यकर्ताको बीचको सम्बन्धलाई पुनर्स्थापित गर्न प्रत्येक कार्यकर्ताको घरसम्मको सम्बन्धलाई जोड्ने गरी पार्टीका सेन्ट्रल कमिटीका सदस्यहरूलाई हामीले पालिकाको जिम्मा दिएर पठायौँ र त्यो मिसनबाट 5.5 लाख पार्टी सदस्यलाई हामीले क्लियर पार्टी सदस्य नवीकरण गरेर हामी एउटा क्लियरेन्स गऱ्यौँ। अब दोस्रो फेज यो 80 को साललाई हामीले यो अधिवेशन वर्ष हामीले घोषणा गऱ्यौँ र त्यसको माथिबाट तल अधिवेशन गर्दै लाने हाम्रो योजना अनुसार सबभन्दा पहिले हामीले प्रदेशका अधिवेशनहरू सक्यौँ, त्यसपछि जिल्लाका अधिवेशनहरू सम्पन्न गऱ्यौँ। त्यसको बिचमा झुलाघाट चिया भन्ज्याङको एउटा राष्ट्रिय अभियान सञ्चालन गर्नु परेको कारणले त्यसको तयारीमा देशभरिको नेता कार्यकर्ताको समय खर्चेको विषयवस्तुलाई राखेर हामीले चैत मसान्तको डेटलाई जेठसम्म सार्यौँ र त्यो यही 80कै मिसन हो, यो 80कै मिसन हो। र अहिले हामी जेठ मसान्त सकिएको छ, यति बेलासम्म आइपुग्दा लगभग 80% अधिवेशनहरू सम्पन्न भइसकेका छन्, त्यो जिल्लाका, पालिकाका र वडाका, र 20% केही छुटपुट र केही टेक्निकल्ली बाँकी रहेका, कुनै मौसमको हिसाबले बाँकी रहेका यस्ता चाहिँ अधिवेशनहरू बाँकी छन्। नभए 80% पार्टीका अधिवेशनहरू हामीले सम्पन्न गरिसकेका छौँ।
त्यही त, यी अधिवेशनले, यी अभियानले नेता कार्यकर्ताहरूको बिचको त्यो सम्बन्ध जोड्ने प्रयास त गर्नुभयो, तर अब अन्य दलका नेताहरूमा त्यो शक्तिमा पुग्नका लागि जुन गुट उपगुटको प्रभाव देखिन्थ्यो क्या, एमालेमा अलिक कमै देखिन्थ्यो। तर प्रदेशको अधिवेशनबाट सुरु भएको त्यो गुट उपगुट चाहिँ जिल्ला अधिवेशनमा पनि तपाईँहरूकोमा पनि प्रष्टै देखियो होइन?
खै कहाँ हाम्रो पार्टीमा कहाँ गुट भएको छ र? यो म यसमा स्पष्ट पार्छु म।
छैन? जस्तो अलिकति म उदाहरण दिउँ, तपाईँकै अध्यक्षको जिल्ला झापामा त्यस्तै देखियो, कास्कीमा पनि त्यस्तै देखियो, यी केही उदाहरणका रूपमा बनाएँ मैले।
होइन, यो सुन्नु, यो एउटा चिज हामी क्लियर हुनुपर्छ है। प्रतिस्पर्धा भनेको गुट होइन, होइन है।
ए भनेको यो प्रतिस्पर्धा मात्रै हो।
भन्नुहोस् है, प्रतिस्पर्धा भनेको गुट होइन। एउटै अध्यक्ष हुने, उपाध्यक्ष हुने, महासचिव अथवा सचिव हुने योग्य कार्यकर्ताको लाम लागेको पार्टी हो यो। यो एउटा कुनै व्यक्ति मात्रै योग्य छ भनेर त्यति थोरै नेता बनाएको यो पार्टी होइन। यो त नेताहरूको निर्माण गर्ने कारखाना हो के। यो कारखानाभित्र त यति धेरै योग्य मान्छे छन्, त्यहाँ प्रतिस्पर्धा भयो भनेर गुटबन्दी भयो भन्ने व्याख्या गर्नु हुँदैन। त्यो प्रतिस्पर्धा हुन्छ, हामीले सक्दासम्म सहमति, नसक्दा स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट निर्वाचन गरेर हामीले नेतृत्व निर्माण गरेका छौँ।
मैले तपाईँले कारखाना भन्नुभयो नि, मैले तपाईँलाई यो किन सोधे भन्नुहुन्छ भने यो कारखानाभित्र विष्णु पौडेल खास गरी अनि शङ्कर पोखरेल ओलीपछि नेतृत्वका लागि आफ्नो त्यो समूह चाहिँ बलियो बनाउनका लागि लागिरहेको भन्ने चर्चा छ क्या, त्यसो होइन उसो भए?
तपाईँले सुन्नु होइन, एउटा यो प्रतिस्पर्धात्मक माइन्डलाई नि गुटबन्दीको रूपमा व्याख्या गर्नुहुन्न भन्ने म ठान्छु है। होला, आकाङ्क्षा महासचिव हो, अध्यक्ष हुने आकाङ्क्षा हुने अस्वाभाविक होइन। अब उपाध्यक्ष हो, हिजो पार्टीको महासचिव भइसक्नुभएको मान्छे हो, उहाँ पनि अध्यक्ष हुन्छु भन्ने कुराको आकाङ्क्षा अस्वाभाविक होइन। यदि धेरै पार्टीका उपाध्यक्षहरू छन्, उपाध्यक्ष भइसकेकाले म अध्यक्ष बन्छु भन्ने कुराको आकाङ्क्षा अस्वाभाविक होइन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, तर त्यसलाई स्वस्थ र मर्यादित प्रतिस्पर्धाको बाटोमा लिएर जाने हो।
यो पाटोको अभ्यस्त पार्टी हो है यो एमाले। हामीले यही अर्थमा नै पार्टी जीवनको लोकतान्त्रिकरणको सिद्धान्तलाई पास गरेका हौँ। जनताको बहुदलीय जनवादले अगाडि सारेको स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने पहल कदमी, सक्रियता, स्वस्थ प्रतिस्पर्धा र श्रेष्ठताबाट नेतृत्व निर्माण गर्ने सूत्र बिल्डअप गरे हो हामीले। त्यसर्थ यो प्रतिस्पर्धा हो, यो गुट होइन। गुट भनेको त त्यहाँ आइडियोलोजिक बेसको कुराहरू जोडिन्छन्, विचारको दुविधा र त्यसको एजेन्डामा फरकपन आउनुपर्छ। कहाँ चाहिँ एजेन्डामा फरकपन? हाम्रो पार्टीको नेतृत्व कोसँग छ?
तपाईँले त्यसो भन्नुभयो, तर गुटकै प्रभावका कारण पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पनि पुनः राजनीतिमा सक्रिय बनाउन खोजिया छ, ओलीको विकल्पमा अघि सार्न खोजिया छ भन्ने चर्चा छ बाहिर, सुन्नुभएको छैन?
त्यो मान्छेका मनभित्रका कसैका आकाङ्क्षाहरू हुनसक्छ। म एउटा ठोकेर भन्छु कि विद्या भण्डारी यहाँ केपी ओली अथवा ईश्वर पोखरेल या अरू कसैको पार्टीका नेताहरूको स्वार्थसँग जोडिएर अथवा कसैको विरोध गर्नका लागि, कसैको प्रतिस्पर्धाकर्ता कसैको भागसँग जोडिएर यो पार्टीमा आउनुहुन्न, पार्टीको सक्रिय राजनीतिमा आउनुहुन्न। यो म एकदम ठोकेर भन्न चाहन्छु, होइन है। उहाँ यदि आउनुहुन्छ भने पार्टीको सिङ्गो नेतृत्वले एक मुष्ट प्रस्ताव गर्दा मात्रै उहाँले त्यो कुरा स्वीकार्न सक्नुहुन्छ भन्ने अनुमान गर्न सकिन्छ। योभन्दा बाहेक उहाँको विषयमा धेरै टिप्पणी गर्नु उपयुक्त छैन भन्ने म ठान्छु।
अब तपाईँ त्यसो भन्नुहुन्छ, आगामी नेतृत्वमा त्यो उमेर हद निलम्बन गरेर अध्यक्षमा आफै बाहेक अरू चाहिँ आउने सम्भावनालाई कमजोर बनाउनु भएको छ अध्यक्ष ओलीले भन्छन् क्या। त्यो कदमबाट रुष्ट भएकाहरूले भण्डारी गुहार्न थाले भन्ने चर्चा छ।
एउटा चिज चाहिँ के बुझ्नुपर्छ भने अहिले यो केपी ओलीको अल्टरनेट यो को छ, यो छ, ऊ छ भनेर व्याख्या गर्नु आवश्यकता छैन। केपी ओली आफ्नो क्षमता र सक्रियताले र आफ्नै बलमा लिडर भएको मान्छे हो है। केपी ओली एउटा कोर्सबाट मात्रै आएर लिडर भएको होइन। कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा कमिटीको पद यो हुँदै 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 सिँढी चढेर पनि मान्छे नेता त हुन्छ। हेर्नुहोस्, उमेरले सिनियर हुँदै जान्छ, कमिटीगत सिनियरिटी प्राप्त हुँदै हुँदै जान्छ, त्यसरी खुड्कीलाई माथि माथि चढ्दै गएर हुने त्यो एउटा प्रोसेसको लिडरसिप हुन्छ एउटा हो। KP Oli not only process के, हुन त उहाँ 28 सालको झापा विद्रोहको एउटा शीर्ष लिडर हो, सुन्नुहोस् है।
भनेको तत्काल उहाँको विकल्प चाहिँ छैन होइन त?
अब
नेकपा एमाले भित्र
उहाँले बनाएको उहाँको सक्रियता, उहाँको क्षमता, उहाँको योग्यतालाई शिरमा राखेर बनेको पार्टी हो क्या यो। अहिले केपी ओलीको अल्टरनेटमा फलानु फलानु भन्ने विषयवस्तु उठाउनु यो वास्तवमा आवश्यक कुरा पनि होइन। म भन्छु अहिले विकल्प होइन, उहाँले एकपटक नेपाली जनताको नेतृत्व गर्न खोज्नु भएको छ, एकपटक नेपालको साँच्चै काँचुली फेराउन खोज्नु भएको छ भन्ने कुरा त उहाँका प्रत्येक एक्सनबाट पुष्टि हुँदैन र।
विकल्प खोज्ने बेला चाहिँ भएको छैन।
त्यसर्थ अहिले केपी ओलीकोलाई कमजोर बनाउन, नेतृत्व कमजोर बनाएर कसैले फाइदा लिन खोज्नेहरू पनि होलान्, त्यो हाम्रो अहिले एजेन्डै होइन।
त्यो खोज्ने मात्रै हुन् कि अथवा कतिपय जस्तो तपाईँहरूकै दलबाट
सुन्नुहोस् है, को मान्छेलाई भनौँ न, तपाईँ पार्टीको को नेता लागेको छ
टुक्रिएका कतिपय दलहरू छन् नि, जस्तो ओलीलाई चाहिँ विश्वास गर्न नसकेर बाहिरिएकाहरू, जस्तो विद्याको आगमनले चाहिँ नि ती कम्युनिस्ट दलहरूलाई पनि आफूसँगै ल्याउन सहज हुन्छ भन्ने विश्लेषण छ अरे क्या तपाईँका कतिपय नेताहरूको।
होइन, त्यो त एउटा कुरा नि, त्यो छलफलमा, बहसमा, अन्तर्क्रियामा साझापनको हिसाबले खुल्लम खुल्ला छलफल गर्न सकिएला। तर अहिले म यदि स्पष्ट पार्न चाहन्छु, शेरबहादुर देउवालाई सेन्टरमा राखेर कम्युनिस्ट पार्टीको खोल ओढेर त्यसमा समर्थन गरेर सरकार बनाउन तयार हुनेले केपी ओलीलाई म मान्दिनँ भन्ने कुराको कुनै नैतिक दम हुन्छ र? मलाई त दम हुन्छ जस्तो लाग्दैन।
सहज हुन्छ होला माधव नेपालहरूलाई समेत त्यो एउटा प्रयास त थालिरहनु भएको छ नि तपाईँहरू।
अर्को भनिदिन्छु म फेरि, अर्को पनि अलिक सुन्नुहोस्, तितै भाषामा भन्छु मैले, आफ्नो दस्तावेजमा वर्ग शत्रु लेखेर सबभन्दा ठुलो टार्गेट शत्रु उसैलाई सिद्ध्याउनुपर्छ भन्ने दस्तावेजमा लेखेर चुनावमा काङ्ग्रेसको झन्डा एकातिर, हँसिया हथौडाको झन्डा एकातिर बोकेर हिँडेको होइन र माओवादीले। कमरेड प्रचण्डलाई म यो अहिले हामी सहकार्यमै छौँ, अनि त्यो पार्टी त्यसका कार्यकर्ताले म एमालेको नेता केपी ओलीलाई चाहिँ मान्दिनँ भन्न कुनै नैतिक दम छ र? पहिले म भन्छु है, मलाई लाग्छ त्यो उहाँहरूले भन्नुभएको छैन, त्यति मात्रै होइन म भन्छु।
तपाईँहरूबाट छुट्टेका कतिपयले भन्दै हुनुहुन्छ, जस्तै माधव नेपाल।
ए बाबा, त्यो त उहाँहरू छुट्टिएर छुट्टै पार्टी बनाउन खोजेर, छुट्टै पार्टी ठुलो पार्टी बनाउन खोजेर उहाँको प्रयास भनिभूत प्रयास सबै भएरै उहाँहरूले जुन आकारमा हुनुहुन्छ त्यही आकारमा हुनुहुन्छ त। केपी ओलीसँग फुटेर गएको शक्ति कत्रो भयो, जनताको बिचमा अनुमोदन भयो कि भएन, जनताले अहिलेमा देखिदिएनन्, त्यो कुरा त उहाँलाई राम्रै थाहा होला नि। त्यो पाटोको कुनै अर्थ छ र? केपी ओलीले नमानिकन त हुन्छ भन्ने कसैलाई लाग्छ र? केपी ओलीले आफ्नो प्रस्ताव बिना यहाँ अर्को लिडरसिप आउँछ भन्ने कुरा उहाँले राम्रो गरी बुझ्नु भएको छैन होला र? यो विषयवस्तु धेरै बहस गर्नुपर्छ भन्ने ठान्दैन।
ए भनेको जसरी बाहिर चर्चामा आएको छ त्यस्तो समस्या होइन नेकपा एमाले भित्र, त्यो छैन होइन।
होइन, त्यो छँदै छैन।
तपाईँले भने जस्तै
एमाले भित्र केपी ओली अहिले पनि निर्विकल्प लिडर हो। उहाँले नै यदि अल्टरनेटको कुरा, प्रस्तावको कुरा गर्नुभयो भने त्यो अर्को विषयवस्तु हो, किनकि उहाँले पनि राजनीतिक जीवनमा अर्को उत्तराधिकारीको अगाडि बढाउने, कसरी लाने भन्ने कुराको फ्रेमिङ उहाँभित्र पनि त होला। त्यसले एउटा खालको कुरा छलफल बहसको विषयवस्तु बन्न सक्ला। अहिले केपी ओली एमाले भित्र गुटको लिडर होइन है, कुनै गुटको लिडर होइन, उहाँ एक छत्र एउटा सबैको साझा लिडर हो। कसैको यहाँभित्र पक्ष विपक्ष त्यो छ भन्ने ठान्नुपर्ने केही पनि छैन। मात्रै के छ होला, अलिअलि कामका सन्दर्भमा, अब जिम्मेवारीका सन्दर्भमा यस्तो गरिदिए हुन्थ्यो, यसो भइदिए हुन्थ्यो, यस्ता चिजहरू हुन सक्छन्।
त्यही त तपाईँले त्यही त पार्टीभित्र त्यो खालको समस्या छैन भनिरहँदा ठिक छ, तपाईँले भने जस्तै होला रे, तर सत्ता समीकरणमा चाहिँ समस्या देखिसक्यो होइन कि त्यो पनि होइन?
सत्ता समीकरणमा के समस्या देखिनु पर्यो र कि अब हामीले नेतृत्व गरेका छैनौँ। कमरेड प्रचण्डलाई प्रधानमन्त्री जिम्मा लगाइदिएछ, उहाँले रोजे रोजेका मन्त्री बन्न दिएकै छ, उहाँ चाहिँ हामीले छोडेका मन्त्री ल्याएका छौँ। हामीले के चाहिँ खोजेका छौँ र कन्ट्राडिक्ट हुनु समर्थन गरिदिएकै छौँ, नेतृत्व बनाएकै छौँ, कति चलाउनुहुन्छ चलाउनु सरकार भनेकै छौँ, राम्रो गर्नुहोस् हाम्रो साथ हुन्छ भनेकै छौँ।
मैले जान्न खोजेको चाहिँ यो सधैँ नाटकीय ढङ्गले परिवर्तन हुने यो सत्ता समीकरणमा फेरि पनि यो शङ्का गर्नुपर्ने अवस्था आइसक्यो भन्छन् क्या कतिपय जानकारहरू, त्यसो हो कि होइन भनेर जान्न खोजे खास।
के चाहिँ भइरहेको छ? होइन, अहिले त्यो सत्ता समीकरणको चेन्जको अहिले मैले कुनै गुन्जाइस देख्दिनँ है। सरकार र सत्ता अब परिवर्तन गरिरहनु पनि हुँदैन। ठिक छ, एउटा अहिले यो संसदको कम्बिनेसनले हामीलाई यस्तै डिक्टेट गर्यो नि, किनकि पहिलो दोस्रो दललाई बाहिर राख्यो, तेस्रो चौथो दलले बार्गेनिङ गरी गरी खाने समय हो, खानुहोस्, हाम्रो शुभकामना छ। किनकि यो संसदले यही डिक्टेट गर्यो के
तपाईँ शुभकामना भन्नुहुन्छ, तपाईँको अध्यक्ष चाहिँ असन्तुष्टि जनाइरहनु भएको छ,
होइन। असन्तुष्टि त तपाईँलाई बजेटको सन्दर्भ, ए बाबा यो त
त्यो भनेको त्यो असन्तुष्टि चाहिँ त्यसो भए प्रधानमन्त्रीले भने जस्तै देखावटी असन्तुष्टि मात्रै हो?
होइन, त्यस्तो ठान्नु हुँदैन। पार्टीभित्र मानौँ न यो हुनुपर्छ भनेर कसैले सुझाव दियो, असन्तुष्टि त्यो चाहिँ पुरै त्यसको विवाद रहेछ भन्ने अर्थमा व्याख्या गर्नु भएन। सरकारले बजेट प्रस्तुत गरेको छ, बजेट प्रस्तुत गर्दाखेरि अलिक कोल्टो फेऱ्यो, एक कोल्टे भयो भनेर हाम्रो अध्यक्षले भन्नुभयो नि होइन। अनि एक कोल्टे भयो भनेको छलफल त गरेनन् भने त हो नि। छलफल गरेर अलिकति त्यसको विषयमा साझापन ल्याउनु पर्थ्यो, त्यसमा केही कमी भयो, अनि त्यो कमी भयो भन्नुको अर्थ अब सबै सम्बन्ध चिसियो र यो चाहिँ अर्को समीकरणै चेन्ज हुन्छ भन्ने अर्थमा बुझ्नुहुन्छ र त्यो त नेतृत्व गर्ने कमरेड प्रचण्डले है, स्वाभाविकै छ कि असन्तुष्टि त बजेट प्रस्तुत गर्दा बजेटका सन्दर्भमा त तपाईँले एउटा प्रदेशमा बजेट पुगेको छैन, त्यहाँ सल्लाह भएको छैन, अलिकति कोल्टे फेरिया छ, त्यहाँ अलिक यत्रो असन्तुष्टिलाई सम्बोधन गर्नु परेन, सम्बोधन गर्नु पर्दैन, त्यसमा सरकारले हेक्का राख्नु पर्दैन, सत्ता साझेदारसँग अलिकति बसेर मसिनो कुराकानी गर्नु पर्दैन।
भनेको त्यो बजेटमा देखिएको असन्तुष्टि चाहिँ असन्तुष्टि होइन।
यति भन्नुको अर्थ भने अब के गर्ने त, केही हामीलाई केही पनि नदेऊ, केही विकास निर्माण पनि सबै एक्लै लैजाऊ भने त होइन नि।
तर अब यसो हेर्दा नि सरकारमा तपाईँहरू पनि सामेल हुनुहुन्छ, सत्ता समीकरणको ठुलो दल, अनि आफै सहभागी भएको सरकारले ल्याएको बजेटको असन्तुष्टिले समीकरणमा प्रभाव पार्दैन भने?
होइन, असहज भनेर कि असफल बनाएको छ र बजेटलाई हामीले असफल भनौँ न बजेटलाई
तर जसरी टिप्पणी आइरहेछन् नि, अध्यक्ष ओलीको मात्रै कुरा गरिनँ मैले, अरू नेताहरूको पनि त्यही खालले टिप्पणीहरू बाहिर आइरहँदा त्यसले चाहिँ दूरी बढाउँदैन भने?
होइन, मैले यति कुरा भन्छु, टिप्पणीको गर्नु अर्थ भनेको असफल बनाउनु होइन। टिप्पणी हुन्छ, आलोचना हुन्छ, पार्लियामेन्टमा पार्लियामेन्टको सदस्यले आफ्ना जनताका आवाजहरू बोल्छन्, बोल्नुको अर्थ त्यो चाहिँ समीकरणै चेन्ज हो भन्ने अर्थमा बुझ्नु हुँदैन। के बुझ्नु पर्यो भने अर्थमन्त्रीले, प्रधानमन्त्रीले सत्ताको मुख्य साझेदारसँग राम्रो गरी छलफल गरिएनछ कि, आत्मबोध गर्नु पर्यो नि त। त्यो भनेको होला नि। त्यो त बजेट असफल बनाइदिएछ र हामीले, उसलाई सत्ता ढाल्ने ठाउँ पुर्याइदिएछ र, त्यो अर्थमा बुझ्नुहुन्छ भन्ने म ठान्दिनँ। अहिले सत्ता समीकरणको चेन्जको कुरा हाम्रो छलफल बहसको विषयवस्तु छैन।
भनेको बजेट माओवादीतिर ढल्किएको चाहिँ हो।
त्यो त स्वाभाविक देखिन्छ त, त्यो उहाँले अलि एकपक्षीय जस्तो बनाउनु भयो भन्ने कुरा त प्रष्टै छ त।
अब तपाईँहरूले चाहिँ नि माओवादी केन्द्रतिर ढल्कियो बजेट, जनयुद्धको रङ पोतियो भन्नुहुन्छ, त्यसरी असन्तुष्टि जनाउनुहुन्छ। अरू अरू तपाईँका एकजना शक्तिशाली मन्त्रीले आफ्नो क्षेत्रमा मात्रै बजेट पार्यो भनेर असन्तुष्टि जनाइरहेछन्। यो खास बजेटमा चाहिँ कस्तो जेल भयो भने?
होइन, यस्तो छ, यो हाम्रो नेपाली कल्चर पनि हो एउटा है। यो कल्चरमा अलिकति चेन्ज ल्याउनुपर्छ। विकासको मोडल के हो, विकासको साँचो अवधारणा के हो, त्यो विकासका त्यसका एडभान्टेजहरू के हुन्, अलिकति हाम्रो यो विषयवस्तुमा रिसर्च पुगेको छैन। जो मन्त्री हुन्छ त्यसले मन्त्रीका आफ्ना वरिपरि अलिक बढ्ता विकास लान खोज्ने र उसलाई पहुँच भएपछि पहुँच नहुनेहरूको ठाउँमा बजेट पुग्न नदिने यो संस्कृति पनि यो पार्टीभन्दा पनि अझ व्यक्तिभित्रै पनि छ। यसलाई हामीले करेक्सन गर्नुपर्छ है। विकासको साझा अपनत्व आम नेपाली जनता र सम्पूर्ण देशका सबै भूगोललाई बराबर दिन सक्नुपर्छ हामीले। त्यो हामीले चाहिँ विकासको मोडल, त्यस्तो मोडल अगाडि सार्नुपर्छ। यातायातको विषयमा होस्, सिँचाइको विषयमा होस्, ठाउँ कहाँ हो, सम्भाव्यता कहाँ हो, बढ्ता कहाँ हो, त्यसलाई अलिकति त्यसले राज्यको इकोनोमीमा कहाँनिर चाहिँ बढ्ता चाहिँ लाभ दिन्छ त्यसलाई हेर्नुपर्छ हामीले।
त्यही त, त्यसरी जानुपर्ने तपाईँले भने जस्तो हो। तर तपाईँहरूले माओवादीप्रति असन्तुष्टि जनाइरहँदा बजेटका सन्दर्भमा एकजना प्रतिपक्षी दलका अध्यक्षले त मन्त्रालयको त्यो बजेट पुस्तिका संसदमै च्यात्नु भएको थियो क्यारे, भनेपछि ढल्क्या त त्यता रहेछ नि। तपाईँहरूले माओवादी केन्द्रलाई त्यसै आरोप लगाउनुहुन्छ।
होइन, त्यो ढल्केको त्यता रहेछ भने आलोचना त जसको जहाँ जहाँ जे जे गर्न पनि पाइयो, मन्त्री भएको नाताले मन्त्रीकै गर्न पनि पाइयो होइन। अब मन्त्रीका पनि केही कमी होलान्, मैले फेरि पनि भनिहालेँ। त्यो मन्त्री पनि एमालेकै मन्त्री हुने बित्तिकै उसले चाहिँ सबै त्यहाँ चोखै हुनुपर्छ भन्ने पनि हाम्रो छैन। एमाले भए पनि एमालेकै कार्यकर्ताले विरोध गर्छ नि, गलत कुरा त। त्यो त आलोचना त गर्छ नि पार्लियामेन्टमा। ऊ जनताको जो प्रतिनिधि हो उसले त्यो प्रतिनिधिको आवाज त्यहाँ बोल्छ नि, त्यो बोलो भनेर त्यहाँभित्र ठुलो त्यहाँ दरार सिर्जना भयो भन्ने अर्थमा त्यसलाई बुझ्नु हुँदैन। त्यो सच्याउनका लागि गरिएको छ, त्यो जोसुकै मान्छेले पनि सच्चिनुपर्छ भन्ने अर्थमा गरिएको मैले चाहिँ बुझ्छु है।
अब तपाईँहरूका तर्फबाट यो बजेटको असन्तुष्टि चाहिँ नि सामान्य हो, यसले समीकरणमा प्रभाव पार्दैन भन्ने हो भने पनि तपाईँका अध्यक्षले कुनै बेला त्यो प्रतिनिधि सभा विघटन गरेको कदम चाहिँ ठिक थियो भन्ने अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्डलाई फेरि पनि तर्साएको जस्तो देखिन्छ।
होइन, त्यो त त्यति बेलाको विषय उहिले हामीले धेरै बोलिसक्यौँ होइन। त्यतिखेरको संसद विघटन, हाम्रो पार्टी अध्यक्षमाथि गरिएको आक्रमण र एज ए इन्डिभिजुअल रूपमा भन्दा पनि उहाँको राजनीतिक एउटा जीवनकै किल गर्न खोजिएको षड्यन्त्रको प्रतिवाद र बाध्यात्मक एउटा कदम थियो, त्यो कदम थियो। त्यसका विषयमा कहिलेकाहीँ संवैधानिक हिसाबले ठिक थियो कि थिएन भन्ने विषय अर्को एक तरहले बहस गर्न सकिन्थ्यो होला। राजनीतिक त्यो जुन निर्णय थियो, त्यो निर्णय केपी ओलीले गरेको त्यो निर्णय र उहाँमाथि गरेको आक्रमणको प्रतिवादको हिसाबले नेपाली जनताले स्वीकार गरेर नै आज यो पार्टी सबभन्दा ठुलो र लोकप्रिय पार्टी भएको छ भन्ने कुरा चाहिँ आम नेपाली जनता र पक्षी प्रतिपक्षी राजनीतिक दलका सबै नेता कार्यकर्ताले बुझ्न जरुरी छ, कानुनविदहरूले पनि बुझ्न जरुरी छ है।
मैले चाहिँ यो सत्ता सहकार्य समीकरणसँग जोड्न खोजेको थिएँ क्या। जस्तो प्रतिनिधि सभा विघटनको त्यो घटनाले नेकपा विभाजनदेखि दुईटा नेता ओली दाहालको त्यो राजनीतिक कित्ताकाट समेत त्यसैले गरेको थियो नि होइन र? अहिले आएर त्यो कदम सही थियो भन्दै गर्दा त्यसले चाहिँ दूरी बढाउँदैन भने
होइन, त्यो दूरी बढ्ने र नबढ्नेको कुरा कमरेड प्रचण्डलाई त्यसले के टच गर्छ र? अब केपी ओलीलाई हिजो त्यो एउटा समय थियो जहाँ सत्तो शराब गरेर ओलीलाई सिद्ध्याउन खोजेको प्रचण्ड सहित हो नि, होइन र? फेरि प्रचण्डकै सँगै सहकार्य गरेर प्रचण्डकै सँगै हात समातेर प्रधानमन्त्री भए होइन र? अनि त्यो के त्यसले के अर्थ राख्छ र? त्यो चिजको अहिले ठुलो मूल्य छ भन्ने म ठान्दिनँ।
भनेको सबै किसिमले अब प्रचण्ड कमजोर भइसक्यो भन्ने हो तपाईँको।
एक होइन, कमजोर होइन, प्रधानमन्त्री भएको छैन, को कमजोर भएको छ?
तपाईँहरूले बनाइदियो नि,
प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हुने कुरा कमजोर हुन्छ?
राजनीतिको लगाम तपाईँकै अध्यक्षको हातमा छ भन्छन्।
ए बाबा, लगाम त अहिलेको संसदको कम्बिनेसनमा हामीसँग लगाम होला, हामीसँग नेतृत्व गर्ने हामीले गरेका छैनौँ। यो संसदको कम्बिनेसनले हामीले नेतृत्व गर्न दिएको छैन। गरे पनि यस्तो खालको जिगज्यागको राजनीतिमा केही गर्न सकिने अवस्था पनि कमै होला, हामीले धेरै आश पनि गरेका छैनौँ। यो कोर्समा धेरै ठुलो बहस गर्नुभन्दा पनि अब यो कोर्सलाई कुन दिशामा लाने भन्ने विषय चाहिँ मलाई लाग्छ आजको प्राइम एजेन्डा हो भन्ने ठान्छु म।
अलिकति तपाईँहरूको त्यो माओवादी केन्द्रसँग मात्रै होइन क्या, बजेटका सन्दर्भमा त्यहाँ जोडियो, सत्ता सहकार्यमा रहेका दलहरूसँग अरू दलहरूसँग पनि बढ्दै गएको हो कि जस्तो देखिन्छ, जस्तो रासोपासँग पनि बढ्यो होइन?
एउटा चिज चाहिँ मैले आज यहाँ प्रश्न पार्छु होइन, हामी 84को निर्वाचनसम्म यो देशमा यो ऐजेरू सैजेरू झिक्चाझिकी साना तिना ठुला दलहरूको रूपमा यो देशलाई यो विभाजित रूपमा हामी देख्न चाहँदैनौँ। अब स्पष्ट हुनुपर्छ, रासोपाले पनि आफ्नो दिशा क्लियर गर्नुपर्छ कि काङ्ग्रेसतिर लाग्ने हो कि एमालेतिर लाग्ने हो, माओवादीले पनि कि काङ्ग्रेसतिर लाग्ने हो कि एमालेतिर लाग्ने हो। अब यो देशका सबै राजनीतिक दल कि दुईटा कित्तामा डिभाइड हुने हो, किनकि आइडियोलोजिक बेसका केन्द्र यी दुईटा हुन् भन्ने कुरा पुष्टि भइसक्यो क्या, अब फेरि पुष्टि गर्नु पर्दैन। यी आएका अहिलेका सिट जे छन् अहिले अलिकति साथीहरू हौसिनु भएको छ, त्यो भनेको यो राजनीतिक दलप्रतिको असन्तुष्टि र त्यसको विद्रोहको मत हो। उहाँहरूले बनाएको मत हो भने उहाँले ठान्नु भने उहाँले फेरि अर्को भ्रम हुनेछ, त्यो होइन। तपाईँलाई यति बुझ्नु होला कि
भनेको दल भने कि नेपाली काङ्ग्रेस हो?
दलभित्रकै कार्यकर्ताहरूले अथवा जनताहरूले जति भोटर्सहरूले चाहिँ गरेको प्रतिरोधको एउटा परिणाम हो। भलै त्यसले राजनीतिक दलहरूलाई सच्याउनको लागि एउटा बाटो दिशानिर्देश गर्नका लागि एउटा साँच्चै एउटा चाहिँ वाचडगको भूमिका खेलेकै छ, सत्य नै हो। तर यसको अर्थ म अर्को पार्टी बनाउन सजिलो छ, ल पार्टी बनाएको हेरौँ, ल ओडासम्म पार्टी कार्यालय स्थापना गरेर प्रत्येक जनताका मुद्दालाई बोकेर त्यो मुद्दासँग सरकार र हरेक सामाजिक न्यायको मुद्दा बोकेर हिँड्ने पार्टीलाई अर्को को देखायो न ल, हामी च्यालेन्जै गर्छौँ त।
त्यो मैले तपाईँले भनेकै यही भनाइलाई जोड्न खोजिरहेको थिएँ क्या। खासमा चाहिँ रासोपासँग पनि अलि दूरी बढिया हो कि भनेर कुनै बेला यो सहकारी प्रकरणमा चाहिँ नि संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर प्रतिपक्षले माग गर्दै गर्दा यो आवश्यकै छैन भनेर जसरी त्यो रक्षा कवच बनेर उभिनु भएको थियो नि तपाईँको अध्यक्ष चाहिँ, अहिले चाहिँ उहाँहरूका सन्दर्भमा पनि टिका टिप्पणी आउन थालेको छ। अझ भएन भनेर तपाईँहरूकै पार्टीका सांसदको नेतृत्वमा चाहिँ त्यो समिति गठन भएको छ। अब यसले चिडिया होला नि त रासोपा भनेर सोध्न खोजेँ क्या।
होइन, यो यसमा पनि के ठान्नु भएन भने यो एमालेका लागि मिल्दिया हो यो। पहिले म सोध्छु नि त कुरा, रासपालाई यो एमालेका लागि सरकार बनाइदिया हो, एमालेका लागि रवि लामिछाने ओ गृहमन्त्री बनिदिनु भयो हो, एमालेका लागि प्रचण्ड प्रधानमन्त्री बनिदिया हो के हो? होइन भने एमालेसँग किन घुर्क्याउनु पर्यो र? कसैले घुर्क्याउनु पर्दैन एमालेलाई, क्लियरै छ। एमाले सही ठाउँमा सही कुरा गर्छ, आलोचना पनि गर्छ नि एमाले। सच्चा साझेदारी हुनुको अर्थ जे पाए त्यही गर्नुहुन्छ भने त होइन नि, त्यहाँ पनि त जनताको एजेन्डा हुन्छ नि, त्यहाँ हामी त जनताको एजेन्डाको पक्षमा छौँ नि। यो त संसदको बाध्यात्मक एउटा परिस्थिति निर्माण गरेर हामीले एउटा सरकार बिल्डअप गर्नै थियो। अघिल्लो सरकारबाट झन् ठुलो देशलाई क्षति हुने देखेर हामीले सत्ता समीकरणको पक्षमा उभिया हो। अनि हामी बाहिर बसेर रोजेका सबै मन्त्रीहरू सबै दिएर उनीहरूलाई सहयोग गरिरहेछौँ, अनि हाम्रा लागि मिल्दिया जस्तो हामीसँग घुर्क्याउनु पर्ने के छ र? जरुरी छ र त्यो? होइन नि,
आलोचना त गर्नुहुन्छ, तर त्यो आफैसँग भएकाहरूको आलोचना गर्न हुँदैन भन्ने होइन, तर चाहिँ कतिपय बेला चाहिँ त्यो वर्षामा चाहिँ कहिलेकाहीँ माछा पनि बर्सिन्छ भने जस्तो गरेर टिप्पणी गर्ने, कतिपयलाई अरू अरू के के भनेर टिप्पणी गर्ने, त्यो टिप्पणी चाहिँ कति कति स्वस्थ छ भने
होइन। अब एउटा कुरा के छ भने केपी शर्मा ओली आजको सिनमा देखिएको पात्र होइन। उहाँ धेरै लामो राजनीतिक कोर्सबाट उहाँको आफ्नो स्वभाव र शैलीलाई पनि नेपाली जनताका बिचमा अनुमोदन गराइसकेका मान्छे हो। यो पनि प्रश्न पार्न चाहन्छु। उहाँको आफ्नो आफ्नै चाहिँ त्यो आलोचना गर्ने आफ्नै शैली छ, टिप्पणी गर्ने आफ्नै शैली छ।
मैले अलिकति यी विषयहरूलाई चाहिँ समीकरणसँगै जोड्न खोजिरहेको थिएँ कि खासमा चाहिँ समीकरणमा सकस अथवा त्यो सङ्कट देखिएको हो कि होइन भन्ने सन्दर्भमा सत्ता सहयात्री दलहरू बिचमा जे देखिरहेछ नि,
हेर्नुहोस् है, होइन त्यो केही छैन, हाम्रा बिचमा केही समस्या छैन। म फेरि पनि भन्छु, हामी अहिले यो सत्ता परिवर्तनको तहमा पुर्याउने अन्तर्विरोधको पक्षमा छैनौँ।
अब तपाईँहरू छैनौ भन्दै गर्दा पनि
अब उहाँहरूले सुन्नु, उहाँहरूलाई चित्त बुझेन भने
जस्तो तपाईँहरूको सत्ता सहयात्री दलहरू माधव कुमार नेपाल जो सुरुदेखि नै असन्तुष्ट देखिनुहुन्छ, रासोपा र तपाईँहरूको बिचमा पनि सुरु सुरुमा जसरी कुरा मिलिरहेको थियो त्यसरी अगाडि बढ्न सके जस्तो देखिँदैन। बजेटकै सन्दर्भमा चाहिँ नि एकअर्काप्रति तपाईँहरूले गरेको टिप्पणीमा प्रत्युत्तर पनि त्यसै गरी आउने गरे हुन्छ। यी सबै प्रकरणले चाहिँ समीकरण सङ्कटमा देखिन थाले हो कि भनेर जोड्न खोजेँ मैले।
त्यो उहाँहरूको हातमा छ, हाम्रो हातमा छैन। हामी यो समीकरणको चेन्जका कुरा हामी गरेकै छैनौँ। हामीले आफ्ना कुरा, आफूलाई लागेको कुरा भनेको हो, होइन? हामी त्यो भन्छौँ, त्यो हामीले के भने अब त्यो कसको हातमा छ भने तसो खुट्टामा छ भने प्रचण्डको खुट्टामा, रवि लामिछानेको खुट्टामा, उहाँहरूको हातमा छ।
तर अब तपाईँहरू त्यसो भन्नुहुन्छ,
उहाँहरूलाई चित्त बुझेन, यो समीकरण चेन्ज गर्न मन लाग्यो भने गर्नुहोला। हाम्रो तर्फबाट हाम्रो साथ छ, समर्थन छ। यो अहिलेको समीकरणलाई हाम्रो कुनै त्यसको विकल्प हामीले खोज्दैनौँ।
तर चाहिँ जे देखिरहेछ नि ती घटनाक्रमहरू यसो हेरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस उत्साही पो देखिन्छ त।
त्यो त स्वाभाविकै हो, किनभने अब सत्ताधारीका बिचमा अलिअलि छलफल बहस भएको देख्दाखेरि उसलाई आनन्द लाग्नु स्वाभाविकै हो। हामी फेरि के छ भने हामी कङ्ग्रेससँग पनि हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने म ठान्छु भने नि, संविधान संशोधनका सवालमा मुलुकलाई अहिलेको राजनीतिक स्थिरता कायम गर्न केही संवैधानिक जटिलताहरू छन्, ती जटिलतालाई बाटो खुलाउन 2/3 बहुमत चाहिन्छ। काङ्ग्रेसको पनि हामीलाई साथ चाहिन्छ र काङ्ग्रेससहित मिलेर र यो पोलिटिक्सलाई एउटा सही दिशामा लानुपर्छ। यदि कांग्रेस पनि यो जिम्मेवार दल हो, लोकतान्त्रिक दल हो, यो अहिलेको आन्दोलनबाट ल्याएको उपलब्धिमा उसको पनि हिस्सा छ भने
ठिक छ, त्यो त जाउँला। जस्तो मैले किन सोधेँ भने यो उत्साही किन देखिन्छ भने पार्टीका त्यो विभिन्न तह तबकाका नेताहरूलाई नेकपा एमाले, माओवादी केन्द्र दुवैतर्फ संवाद अगाडि बढाइरहेको, संवाद अगाडि बढाउन भनेको नेपाली कङ्ग्रेसका नेताहरूको भनाइ चाहिँ सार्वजनिक भइरहेको हुन्छ क्या, त्यसो भएर सोधेँ।
कांग्रेस त अब अहिले सत्तामा छैन, उसलाई सत्ता कता न कतै यसलाई यताउता पार्न पाए हुन्थ्यो भन्ने उसको अभिष्ट होला, होइन? ऊ अझै यता एमालेसँग सत्ता साझेदारी गर्न पाएर को कुरा हल्ला चलाएर प्रचण्डलाई तर्साउन होला, है, रासोपालाई तर्साउन होला।
प्रचण्डलाई तर्साउन कि प्रचण्डले पनि अहिलेको यो समीकरणमा नि म चाहिँ चाहेँ भने जुनसुकै बेला पनि यो यस्तो खालको उथलपुथल त भइरहेको छ भन्नुहुन्छ, फेरि उकुस मुकुस भयो भनेर चाहिँ सन्देश उता बुढानीलकण्ठतिर पठाउनु भएको छ भन्ने चर्चा छ क्या बाहिर चाहिँ।
अनि प्रचण्डलाई पनि के त्यो उहाँ स्वतन्त्रै हुनुहुन्छ त के, कसले चाहिँ रोकेको छ र? हामीले रोकेको छ र? उहाँलाई त्यस्तो मन लाग्यो भने हामीले रोकेर रोकिन्छ र? उहाँलाई रातारात चेन्ज गरिदिनुहुन्छ, त्यो उहाँकै हातमा छ त भनिसकेँ मैले।
त्यही त, सत्ता समीकरण परिवर्तन भन्दा पनि अहिलेसम्म सरसर्ती हेऱ्यो भने, अलि अगाडिदेखिका घटनाक्रम हेऱ्यो भने प्रचण्डले नै सत्ता सहयात्री दलहरू यसो परिवर्तन गरे जस्तो,
अब मैले यहाँ के जिम्मा लिन सक्दिनँ भने नि, म मेरो पार्टीको जिम्मा चाहिँ म लिन्छु। अब म कमरेड प्रचण्डको जिम्मा लिने मान्छे होइन, म रवि लामिछानेको जिम्मा लिने मान्छे पनि म होइन।
प्रचण्डको जिम्मा न त्यही त, त्यो जिम्मा नलिँदै गर्दा पनि फेरि चाहिँ नि त्यो सहयात्री बन्ने पालो चाहिँ नेपाली कङ्ग्रेसको आएको हो कि भनेर जान्न खोजे हो खास मैले।
हुन सक् माओवादी र कांग्रेस मिलेर जाने हो, ठिक छ।
मिलेकै हुन् नि,
त्यो उहाँहरू हिजो पनि मिल्नुभयो, आज पनि मिल्न सक्नुहोला। त्यो फेरि प्रचण्ड त्यो पात्र पनि हो त्यो, किनकि नेपाली राजनीतिमा जति यत्तिकै छ होइन।
चुनावमा झन्डै एउटै बनाएर एकातिर चाहिँ नि
अब हामीले चाहिँ के भन्छौँ भने अब आउँदो 84को निर्वाचनमा हामी कम्युनिस्ट आन्दोलन अथवा यो परिवर्तनका पक्षपातीहरू, राष्ट्रवादीहरूलाई एउटा सेन्टरमा ल्याउने र एउटा सेन्टर कङ्ग्रेसको बनोस्, एउटा सेन्टर एमालेको बनोस् भन्ने लाइनमा नेपाली राजनीतिलाई डिभाइड गर्नुपर्छ भन्ने लाइनमा छौँ।
त्यही त कङ्ग्रेस नेताहरूले तपाईँहरूसँग पनि त्यो संवाद जारी छ भन्दै गर्दा के भन्छन् भने, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो संविधान संशोधनको एजेन्डामा समझदारी बनेमा चाहिँ तपाईँहरूसँगको सहकार्य चाहिँ सहज हुन्छ, त्यसकारण त्यो सम्भावना पनि छ भनिरहेछन् क्या।
अब त्यो लाइनमा छौँ। कङ्ग्रेससँग हाम्रो भनौँ न हामी होइन, त्यो सत्तासँग यसलाई जोड्नु जरुरी छैन, किनकि हामीसँग प्रतिस्पर्धी पार्टी नेपाली कङ्ग्रेसै हो। प्रतिस्पर्धी पार्टीसँग मिलेर सरकार चलाउने भन्ने अहिले त्यो कोर्समा हामी छैनौँ, बुझ्नु है। कांग्रेस
तर यसो हुँदो रहेछ नि, नीति सिद्धान्त मिल्नु अथवा चाहिँ नि त्यो प्रतिस्पर्धी दलहरूसँग चाहिँ नि छुट्टै बस्नु भन्ने भन्दा पनि त्यो भागभन्डा मिल्नु पर्दो रहेछ सत्ता समीकरण। अहिलेसम्म देखिँदै आएको त्यही हो। त्यसो हुँदा नमिल्ने कुरा के छ र?
होइन, त्यो कुरा यस्तो छ क्या, कङ्ग्रेससँग मिल्ने शर्त भनेको के हुनसक्छ भने त्यो हिजोको कुरा थियो, आज होइन।
एउटा समय हुन सक्थ्यो, किनकि संविधान संशोधन गरौँ, राजनीतिलाई सही ट्र्याकमा लैजाउँ, यो अरू अरू विभिन्न खालका चाहिँ ऐँजेरूहरू पलाउने सन्दर्भ पनि यो चाहिँ त्यति नेपाली राजनीतिको लागि सही थिएन, यसलाई एउटा ट्र्याकमा लैजाउँ भनेर चाहिँ गणतन्त्र ल्याएपछि सँगै अलि पछिको पार्टमा सँगै मिलेर त्यो कांग्रेस र एमाले मात्रै होइन, माओवादी सहित मिलेर साझा सरकार बनाउँ भन्ने एउटा समय थियो कि त्यति बेला हुन सक्थ्यो, तर अहिले त्यस्तो होइन। अहिले म स्पष्ट पार्छु, नेपाली कङ्ग्रेसले, सुन्नुहोस्, नेपाली कङ्ग्रेसले एमालेसँग सत्ता साझेदारीको अपेक्षा राख्नु हुँदैन।
यो मैले अन्तिममा सोधिहालेँ,
पहिलो उसले राख्छ भने माओवादी राष्ट्रपासँगै उसको संवाद मिलेर ऊ सरकार बनाउन सक्छ भने बनाओस्, हामी प्रतिपक्षमा बस्न पनि तयारै छौँ।
तर तपाईँले यसो भन्दै गर्दा नि तपाईँकै कतिपय नेताहरूले पनि राजनीतिक स्थायित्वका लागि नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्नेहरू हुनुहुन्छ।
सरकार बनाउनु पर्दैन, पाउनु न, सरकार बनाएर
तपाईँकै अध्यक्ष ओली पनि कुनै बेला चाहिँ नेपाली कङ्ग्रेससँगको त्यो कुरा नचलेपछि माओवादी केन्द्रसँग कुरा गरेर यो समीकरण बनाउनु पर्यो भनेर संसदमै बोल्नु भएको थियो। त्यसो हुँदा सम्भावना।
होइन, यो होइन, सम्भावना पोलिटिक्समा जेसुकै हुनसक्छ, तर म अहिले यति बेला भन्छु, आजको दिनको कुरा के हो भने हामी कङ्ग्रेससँग सत्ता साझेदारीको कुराको छलफल बहसको कोर्समा छैनौँ। हामी स्पष्ट हुनु पर्यो, हामी यही समीकरणलाई निरन्तरता दिने पक्षमा छौँ, यो पनि क्लियर हुनु पर्यो। तर संविधान संशोधन गरेर राजनीतिक स्थायित्व कायम गर्ने कुराको सन्दर्भमा काङ्ग्रेससँग पनि हाम्रो सहकार्य र सरकार सिङ्गो अहिलेको सरकारको पनि सहकार्य हुनुपर्छ, किनकि त्यो साझा हितको कुरा हो र राजनीतिक स्टाबिलिटी चाहिँ कायम गर्ने कुरा हो। 21वटा मन्त्री एउटा प्रदेशमा फेरेर मन्त्री बनेदेखिको आज बनाएको छ, भोलि अदालतले फालेको छ, फेरि अर्को बनाएको छ, फालेको छ, यस्तो खालको अस्थिरताको बिचबाट समृद्धिको अगुवाई र नेतृत्व हुँदैन। त्यसले वितृष्णा, निराशा र विद्रोहको मात्रै जन्म गराउँछ। त्यो पाटोमा अब देशको राजनीतिलाई लानु हुँदैन। त्यसकारणले कांग्रेस पनि जिम्मेवार भएर सत्ता खोजेर होइन के सत्ता यो चेन्ज गरिरहने कुरा अब हामीले पर्दैन। प्रचण्डले खाउन कति समय खान्छन्, के संसार बित्नेवाला छ रे? हामीले त अबको राजनीतिक स्थायित्वको कुराको बाटोमा यो देशको राजनीतिलाई लानुपर्छ। कि त कङ्ग्रेसलाई जनताले पत्याउन् 5 वर्ष चलाओस्, कि एमालेलाई पत्याउन् 5 वर्ष हामी चलाउँछौँ। हामी कस्तो विकास हो हामी त्यो मोडल दिन्छौँ, होइन?
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुङ्गेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।